दाइ आउनु अगाडि, हामी त्यसो भए अगाडि जाऊँ।
अगाडि जाने?
यहाँ यस्तो छ।
अगाडि नजान यार, यहाँ बस्नु न। यहाँ सबै अगाडि छिरिसक्यो।
यसो छर्के हुन्छ, हुन्न, यस्तो यस्तो गरौँ न, यतैबाट गर्नु, त्यतैबाट गर्नु। फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ।
कुन चाहिँ पार्ट मन पर्यो?
एन्डिङ क्लाइमेक्स एकदम राम्रो। हरिवंशको सुरुदेखि अन्तिमसम्म एकदम राम्रो।
फिल्म कस्तो लाग्यो?
राम्रो छ, लास्टमा झन् राम्रो छ, प्लेनवाला सिन, हेलिकप्टर।
कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो? एकदमै राम्रो। फिल्म कस्तो लाग्यो?
सुपर सुपर राम्रो।
दाइ फिल्म कस्तो लाग्यो हजुरलाई? राम्रो। दाइ
कस्तो लाग्यो?
तपाईँलाई कस्तो लाग्यो हेरिरहँदाखेरि?
तपाईँहरूलाई राम्रो लागेको थियो, हाम्रो नराम्रो लाग्ने कुरै भएन है। हाम्रो त एकदम डर लागिरहेको थियो, आजदेखि आनन्दले सुत्यो।
कस्तो भयो फिल्म हेरिरहँदाखेरि दाइलाई कस्तो अनुभव भयो?
म हाँस उठ्यो, हाँस उठ्यो, रिस उठ्यो, अनि त्यसपछि आँसु पनि अलिअलि आयो।
हजुर, एकदमै त्यो जोकर केटाकेटी हजुर,
दर्शकहरूले मन पराएको देखेर एकदम रुनु मन लाग्यो।
रिस चाहिँ किन उठ्यो दाइलाई?
दिपराज गिरीसँग रिस उठ्यो अलिअलि।
हजुर, हुन्छ दाइ, thank you.
हस् हस्, thank you.
दाइ फिल्म कस्तो लाग्यो?
धेरै धेरै राम्रो, यसमा कुनै कमेन्ट छैन। जतिले चाहिँ अहिले हेरिरहनु भएको छ, रियली राम्रो छ, हामीले ढाँटेका छैनौँ, साँच्चीकै राम्रो छ।
सुमन दाइ, फिल्म कस्तो लाग्यो?
सुमन दाई चाहिँ अमेरिकादेखि आउनु भएको छ, साँच्चीकै।
अमेरिकादेखि आउनुभयो फिल्म हेर्न होइन, कस्तो लाग्यो?
चलचित्र अहिले जुन किसिमले बनिराखेको छ, यो दर्शकको टेस्ट अनुसार बनिराखेको चलचित्र भनेर हामी आशा गरेको, यो चलचित्र चाहिँ साँच्चै नै मान्छेलाई पीडा भुलेर मनोरञ्जनका लागि हेर्नका लागि उपयुक्त भएको जस्तो फिल गर्नु।
कतिको रुनुभयो अनि कतिको हाँस्नुभयो? हँसाउने पनि छ, रुनु पनि छ, रुने पनि छ होइन?
हाँस्न म हाँस्छु भनेर होइन, त्यो सिचुएसनले हँसाएको भएकोले गर्दाखेरि हाँस्नलाई एकदमै खुराक छ चलचित्र।
अब मलाई त आफूलाई राम्रो लागिहाल्छ होइन, घरको फिल्म हो। अब सबै अडियन्सले नै आजसम्म दुई सो भयो, सबैले एकदम मन पराइदिनु भएको छ। रेस्पोन्सबाट हामी एकदमै खुसी छौँ। अब आगामी दिनमा पनि राम्रै होला।
रेस्पोन्स चाहिँ कस्तो आइरहेछ दाइ?
रेस्पोन्स राम्रो, सबै एकदमै सबैको राम्रो छ।
अब फिल्ममा अब बाबा छोरा होइन एकसाथ देख्न पाउनुभयो दर्शकले, तपाईँलाई चाहिँ एकसाथ खेलिरहँदाखेरि चाहिँ कस्तो अनुभव भयो?
मैले पहिला पनि सिरियलहरूमा चाहिँ गरेको हो, फिल्ममा चाहिँ फर्स्ट टाइम हो। मेरो फिल्म नै अहिलेसम्म मैले गरेको थिइनँ, फर्स्ट टाइम हो। रमाइलो भयो। अब एउटा सानो रोल थियो, राम्रो।
एकदम ह्यान्डसम देखिरहनु भयो पनि।
नमस्ते।
युट्युबमा एकदमै चर्चित हुनुभयो फिल्ममा, युट्युबको कुरालाई लिएर कस्तो लाग्यो दाइ?
राम्रो लाग्यो मलाई त। अब मलाई पर्सनली राम्रो लाग्यो, किनभने तपाईँहरूको यति राम्रो रेस्पोन्स छ, सबै पब्लिकको राम्रो छ, समग्र मुभीलाई राम्रो लिनुभएको छ।
अलि तल गरौँ न, यो बुम कसको हो?
अनि म चाहिँ के चाहिँ म जहिले पनि आफ्नो मुभीमा केही न केही कमी कमजोरीहरू त भइ नै हाल्छ। मेरो मुभीमा जहिले पनि देख्छु म, त्यसलाई छोड्ने हो। तर मासको कुरा गर्ने हो भने मासहरू ह्याप्पी छ, समग्र फिल्म कस्तो भन्दा राम्रै छ, राम्रो छ भने चाहिँ
दाइ प्राय मुभीहरूमा एकदमै भिलेन खेलिरहनु भएको छ, यसमा पनि एकदमै भिलेन मिलाउने छुटाउने मिलाउने छुटाउने, किन यस्तो?
मलाई चाहिँ के भने त्यो सपाट रोल मन पर्दैन। Ups and down, ups and down त्यो क्यारेक्टरमा आफूले गर्ने भेराइटी पनि पाउँछ। म विद्यार्थी हो, सिकिरहेको छु, अब कोसिस गरिरहेको छु, पर्फेक्ट त छैन अझ पनि।
र यो कथा कुरा गर्ने हो भने मुख्य भनौँ तपाईँलाई देखियो होइन, यो स्क्रिप्ट लेख्दाखेरि तपाईँ पनि हुनुहुन्थ्यो होला। सुरुमा के आफूलाई भनेर अथवा आफ्नो पात्रहरूको छुट्याउनु थियो कि?
अनि यसको पटकथाकार हो म, कथा त होइन, पटकथाकार हो। यो गर्दाखेरि होइन, कुनै पनि सिनेमा राम्रो हुनलाई, कुनै पनि सिनेमाको हिरो स्ट्रङ हुनलाई भिलेन स्ट्रङ हुनुपर्छ होइन।
अलिक तल समात न, तल राख न, यस्तो गरौँ न, यस्तो
जबसम्म तपाईँको भिलेन स्ट्रङ हुँदैन, उसको प्लानिङ स्ट्रङ हुँदैन, तबसम्म मुभी स्ट्रङ हुँदैन, हिरो स्ट्रङ हुँदैन। जबसम्म नेगेटिभिटी स्ट्रङ हुँदैन तबसम्म पोजिटिभिटीको मतलब हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई बिल्डअप पनि त्यसरी गरेर
यो छक्का पन्जा हेरेका दर्शकहरूको लागि शत्रुगते हेर्नुहोस् भन्नको लागि कसरी बोलाइदिनुहुन्छ?
यो छक्का पन्जा र यसलाई तुलना गर्नु हुँदैन। म पहिले भने छक्का पन्जा चाहिँ लगभग लगभग 80% हँसाउने, 90% हँसाउने उद्देश्यमा हुन्थ्यो भने यसमा चाहिँ हँसाउने, रुवाउने, मन सुहाउने, प्रेम, वियोग, यी सब कुराहरू अनि सोसाइटीका केही मेसेजहरू यो चाहिँ छ। त्यस कारणले यो छक्का पन्जा र यो अलग अलग मुभी हो।
शत्रुगते लगतै अब तपाईँहरू निर्माण गर्नुहुन्छ होला होइन, छक्का पन्जाको अर्को सिक्वल पनि।
हजुर,
अलि दर्शकलाई भर्खरै दिपालाई दिपकलाई हेरिसकेको, टिमलाई हेरिसकेको छक्का पन्जालाई फेरि आउला भन्दाखेरि तपाईँलाई समस्या पर्ला कि दर्शकलाई?
पर्दैन, छक्का पन्जा फेरि छक्का पन्जा जस्तै गर्ने आउँछ, त्यही स्वादमा आउँछ, त्यसरी नै आउँछ। तर त्यो छक्का पन्जाको एउटा स्वाद बसेको छ जसको जिब्रोमा, त्यो फेरि उहाँहरू आइहाल्नुहुन्छ। र यो अलिक फरक स्वाद मलाई पनि मेरो व्यक्तिगत रूपमा पनि मैले अलिक फरक, तपाईँले यो रोलमा राजाको ह्याङओभर देख्नुहुन्न होइन, मलाई त्यो आफूलाई पर्सनली फाइदा भएको छ। दिपाजी त धेरै लामो पछि आउनुभएको हो एक्टिङमा
ओके, अब आजबाट चलचित्र लागिसकेको छ, केही सोहरू पनि भइसकेको छ, बाहिर के भइरहेछ राजा?
होइन। ओपनिङ जुन ओपनिङ छ त्यो एक्सपेक्टेड छैन होइन। म जहिले पनि फेसबुकमा इन्टरभ्यूमा सत्य पनि जहाँ सत्य बोल्ने मान्छे हो होइन। म त्यो नराम्रो छ नराम्रो छ, राम्रो राम्रो भन्नै पर्छ, गाली खाउँ माया गरौँ। मतलब एक्सपेक्टेड छैन किनभने एसएलसी भर्खर सुरु भएको छ हिजोबाट। अनि आजै मैले धेरै ठाउँमा देखेँ त्यो अब को बिचरा हाम्रो नेपालीहरू कोरिया जान लाइन बस्ने ठुलो समूह त्यहाँ गएको छ। अनि आज त्यस कारणले गर्दाखेरि र वर्ड अफ माउथ राम्रो छ। वर्ड अफ माउथले अब पब्लिक डेफिनेटली भोलि र पर्सिको दिनमा तपाईँले अकुपेन्सीलाई फुल पाइहाल्नुहुन्छ।
ओके,
दाइले चाहिँ आफ्नो फिल्म हेरिरहँदाखेरि चाहिँ आफ्नो क्यारेक्टरको बारेमा के भन्नुहुन्छ?
म आफ्नो क्यारेक्टर बारेमा म आम ह्याप्पी, मलाई सबैले राम्रो भन्नुभएको छ, पोइन्ट आउट गरिरहनु भएको छ, दिपक त्यो ओहो यसको रोल त कस्तो खतरा रहेछ भन्नु भएको छ। त्यस म मनमा बसौँ अथवा दिमागमा, तर म त बस्नु चाहिँ बस्न चाहन्छु।
अन्तिम प्रश्न गर्न चाहेँ, छक्का पन्जाको जुन ओपनिङ थियो नि त्यो हिसाबले अहिले भएन कि के हो खास?
अब त्यही मैले अघि भने तुलना गर्नु हुँदैन मैले भने नि। छक्का पन्जालाई एउटा अब कमेडी लभरहरू 100% कमेडी हेर्न आउनेहरूलाई छक्का पन्जा थियो होला भने त्यो पनि हो। र छक्का पन्जा बिदाको दिन भएको यो आजको ओपनिङ छक्का पन्जा 1 जस्तै छ। छक्का पन्जा 1 पनि यस्तै थियो ओपनिङ, ठिकठाक मात्रै ओपनिङ थियो, तर वर्ड अफ माउथले अनि त्यो 100 दिनसम्म गयो। छक्का पन्जा 2 जस्तो चाहिँ किन यो भएन भने 2 बिदाको दिन थियो, यो आज बिदा दिन छैन।
थियो?
बिदाले पनि ठुलो रोल किन गर्छ भने ठुलो मान्छेहरू मनोरञ्जन गर्न कहिले जान्छ भने मान्छे अलिकति बिदाको दिन।
हस्, thank you so much.
दाइ
आफूले
हजुर, कस्तै
के छ हालखबर? फिल्म हेर्नुभयो, फरक कतिको भयो पाउनुभयो?
फिल्म हेर्न छिर्दाखेरि 11 बजेको थियो, अहिले 2 बज्यो, धेरै टाइमको फरक हो।
जहिले पनि तपाईँको चाहिँ नि डाइलगमा हँसाउने हुन्छ होइन, अहिले पनि आफैले चुज गर्नुभएको थियो कि खास के हो खास?
होइन, महकोमा मैले डायलग चुज गर्नै पर्दैन, अलरेडी उहाँहरूकै हुन्छ।
अलिकति यता आउनु न क्यामेरामा।
कथा पनि
मेरो पनि त त्यहाँ आउनु छ, अलि तल गर न, त्यो
हुन त मैले अहिलेसम्म जति पनि फिल्म खेलेँ कुनै पनि कथाको फिल्म कथा थाहा हुँदैन मलाई, म कहिले पनि पढ्दिनँ। यसमा पनि मेरो रोल लास्टमा रहेछ भन्ने थाहा थिएन मलाई, सुटिङ गर्दै कि कुन बेला कुन बेला भने लास्टमा रहेछ, हेरेर थाहा पाएँ।
छोडिदिउँ म
तर म जोडीको फिल्ममा चाहिँ नि म डायलग कन्सियस हुनै पर्दैन र उहाँहरूको सजिलो सधैँ बोलीचालीकै भाषामा डायलग लेख्नुहुन्छ, त्यसले गर्दा यसमा जे जति बोलेको छु सबै उहाँहरूकै डायलग बोलेको छु।
मेरो हातमा
भनेपछि कुनै पनि कलाकारले पहिला स्क्रिप्ट टोटल्ली पढेर आफ्नो डाइलगहरू पढ्लान् होइन, तपाईँले चाहिँ के आफ्नो मात्रै पढ्नुहुन्छ, अरू कुरा मात्रै म बाहेक डाइरेक्ट सुटिङमा हो?
हजुर, म आफ्नो पनि पढ्दिनँ, म सिधै स्पटमा जान्छु, के कुन सिचुएसनमा गर्ने सोध्छु, त्यसै अनुसार मैले आजसम्म कुनै पनि फिल्मको स्क्रिप्ट पढेकै छैन आजसम्म।
अब यो चलचित्रबाट कस्तो एक्सपेक्ट भइरहेछ? आज पहिलो दिन छ चलचित्र हेर्न हलमा आइरहेछ दर्शकहरू, कस्तो लागिरहेछ भोलि पर्सिमा?
यो चलचित्र अब छक्का पन्जा 2 पछि धेरै लामो ग्यापपछि एकदमै चल्ने चलचित्र हो यो, धेरै राम्रो, किनभने सुरु स्टार्टिङदेखिको एन्डिङसम्म कहीँ कतै एकछिन बोर लेन्दी त्यो भने कोही पनि छैन। सेन्टिमेन्टल बनाएको छ मान्छेलाई, हँसाएको छ, कथा त्यस्तै राम्रो छ। अब अहिले एउटा नयाँ युट्युबको विषयमा कथा उठाइएको छ, यो तपाईँ पत्रकारहरूलाई पनि जिज्ञासा होला, ए हाम्रो बारेमा के लेखायो यसले, के फिल्म बना भन्ने तपाईँहरू सबैलाई होला। यसमा के छ भनेदेखि सबै यो युट्युबमा काम गर्ने पत्रकारहरू सबै नेगेटिभ छैनन्, कोही कोही एक दुईजनाले सम्पूर्णलाई बनाइदिन्छ।
समेटेर लगिएको।
एउटा पोखरीमा एउटा माछा कुहिया पऱ्यो भने सबैले बनाउँछ भने होइन, त्यस्तै पात्र हो यो। त्यसैले तपाईँहरूले यसा यो विषय उठ्यो, तपाईँहरूले खुसी हुनुपर्छ। युट्युबको विषयमा कुनै फिल्मै बनाएको थिएन, राम्रो बनाएको छ, तपाईँहरूले पनि चित्त बुझ्यो होला हेरेर लास्ट।
एकदम।
Thank you दाइ, thank you.